हर्क साम्पाङको उत्तराधिकार चाहिँ राम्रो जन्मेछ है भन्न थाले।
हो र?
आर्यन राईलाई लिएर। आर्यन राईले पनि एकदम शिर झुकाएर माफी मागेर भए पनि कति राम्रो कुरा गरे होइन।
ए माफी मागेर बोल्यो के?
हो त संसदमा।
मैले श्रम संस्कृति पार्टीभन्दा पहिला तपाईँको चाहिँ अन्य पार्टीमा केही कुराहरू अभिव्यक्तिहरू दिएको थिएँ। त्यो अभिव्यक्ति आज म यहाँ रोस्टरमा छोरै तपाईँको चाहिँ प्रश्न पार्न चाहन्छु, सम्पूर्ण देशवासीहरूलाई भन्न चाहन्छु, कतै मेरो अभिव्यक्तिले कुनै समुदाय, कुनै धार्मिक तपाईँको समूह, सङ्गठन, धार्मिक तपाईँको सङ्घ संस्थामाथि मेरो अभिव्यक्तिले कसैले चोट पुगेको छ भने, मेरो मनसाय त्यो थिएन, ठेस पुगेको छ भने आज यसै सम्मानित सदनबाट म सबैलाई मेरो शिर झुकाएर म माफी माग्न चाहन्छु।
अनि त्यतिखेर बोलेको त्यो परिवेशमा मलाई पनि दलित जस्तो व्यवहार गरेर जुन हेप्नु हेप्थे मान्छेले, त्यतिखेर मेरो त्यो आक्रोश हो। तर त्यो बोलीले कुनै धर्मलाई, कुनै व्यक्तिलाई, कुनै सङ्गठनलाई दुःख लागेको भए म शिर झुकाएर माफी माग्छु भन्नुभयो।
आजभन्दा 5-7 वर्ष अगाडि पशु पन्छी मारेकै तपाईँको चाहिँ अथवा पशु पन्छीको केसमा सयौँको सङ्ख्यामा तपाईँको चाहिँ मान्छेहरू हिरासतमा मैले भेटेँ, जेलमा भेटेँ। तर देश दहन गर्नेहरू, भ्रष्टाचारीहरू, देशको सीमा मेट्नेहरू, राष्ट्रघाती सन्धि गर्नेहरू तपाईँ खुल्लाम खुल्लाम हिँडेको मैले देखेँ सभामुख महोदय। त्यति बेला मैले सांस्कृतिक अधिकारको निम्ति, यो मेरो व्यक्तिगत कुनै पनि तपाईँको धारणा होइन, सांस्कृतिक अधिकारको निम्ति, भाषिक अधिकारको निम्ति, लोकतन्त्रले दिएको धर्मनिरपेक्षताको निम्ति मैले केही अभिव्यक्तिहरू दिएको थिएँ सभामुख महोदय।
हर्क साम्पाङको उत्तराधिकार चाहिँ राम्रो जन्मेछ है भन्न थाले।
हो र?
आर्यन राईलाई लिएर। हर्क साम्पाङको र बालेन्द्र शाहको डिक्सनरीमा भ्रष्टाचार भन्ने चाहिँ उसले देख्न चाहँदैनन् क्या। र स्वर्णिम वाग्ले भ्रष्टाचार भनेर धोलो के अरे चोखिएको मान्छे पनि होइनन्।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अनि यो के जापानको रक्सी कडा पर्यो भनेर पो स्ट्याटस लेख्नुभयो त एकजना मान्यज्यूले होइन? भारत गए आधा सिए, जापान गए आधा पिए भनेर फेरि अर्को मान्यज्यूले हान्नुभयो। यो ज्ञानबहादुर शाही प्रकरण चाहिँ के रहेछ सर, सुन्नुभएको छ?
यो त यसो हो, सोसियल मिडिया वार हो, यस्तो कुरा हुँदै गर्छ र रमाइलो पनि हुन्छ मान्छेहरूलाई।
अनि माननीय भएका मान्छेहरू कोही भारत गए आधा सिए, जापान गए आधा पिए भनेर बोल्ने, कोही चाहिँ तपाईँको उतैबाट चाहिँ घन्टे टिओबी ग्याङ के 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 भन्ने होइन,
होइन, त्योभन्दा पनि गजेडी भनेर भन्न मिल्दैन थियो, माननीय भन्नु।
गजेडी अनि साला रे अझ
माननीय त माननीय भन्ने कुरा त हरकत देखाएन
माननीय भन्दा नि हाननीय जस्ता रहेछन् है आजकलका माननीयहरू त।
होइन। आजकलको भन्दा पनि त्यो बोल्नेलाई भन्नु, सबैलाई नभन्नु। त्यहाँ निष्कल राईले कति मिठो बोलेर आउँछन्, निष्कल राईले कति मिठो बोलेर हुन्छन्।
होइन, अधिकांश त्यस्तै छन् के।
त्यो एउटा सुभाष चन्द्र नेवाङको छोरा के अरे, तिनले कति सुहाङ नेवाङले कति राम्रो, यिनीहरूले कति राम्रो कुरा गरेर हुन्छन् होइन।
सुहाङ नेमवाङ, भीष्मराज आङदाम्बे होइन।
अब त्यसो भएपछि अस्ति आर्यन राईले पनि एकदम शिर झुकाएर माफी मागेर भए पनि कति राम्रो कुरा गरे होइन।
ए माफी मागेर बोल्यो के?
हो त संसदमा माफी नै मागेन उसले त। कसैलाई मेरो बोलीबाट चित्त दुख्यो, म पहिले जुन सङ्गठनमा थिएँ जहाँ कुरा बोलेँ, अहिले म फरक सङ्गठनमा छु, फरक ठाउँमा छु। अनि त्यतिखेर बोलेको त्यो परिवेशमा मलाई पनि दलित जस्तो व्यवहार गरेर जुन हेप्नु हेप्थे मान्छेले, त्यतिखेर मेरो त्यो आक्रोश हो। तर त्यो बोलीले कुनै धर्मलाई, कुनै व्यक्तिलाई, कुनै सङ्गठनलाई दुःख लागेको भए म शिर झुकाएर माफी माग्छु भन्नुभयो संसदमा।
हो र? संसदमै हेरेकै रहेछ, फेरि लेख्दैनन् नि यस्तो त मूलधारले।
अनि 12 भाइले पनि लेख्दैनन्, तपाईँले 13 भाइले पनि लेख्दैनन् त।
13 भाइले पनि लेख्दैनन्।
त्यसो भइसकेपछि के छ भने त्यो त त्यसले त उसको हाइट कति बढायो। हर्क साम मलाई त कतिले के भन्न थाले जाँदा, हर्क साम्पाङको उत्तराधिकार चाहिँ राम्रो जन्मेछ है भन्न थाले।
हो र?
आर्यन राईलाई लिएर। तपाईँले यो देख्नु, संसदमा उसले शिर झुकाएर माफी मागेर जुन भाषण पनि फेरि राम्रो गरेको थिएन त्यहाँनिर, सबै वास्तविक कुरा बताएका छन्, मनको कुरा बताएका छन्, जनताको भावना बोलेका छन् जुन।
होइन, उनलाई त म सांसद हुनुभन्दा धेरै अगाडिदेखि चिन्छु, मनको निकै राम्रो मान्छे हुन्।
त्यही त।
उनलाई त्यो सङ्गठनमा हुँदादेखि नै चिनेको।
त्यसो भएपछि तर त्यो भइसकेपछि मलाई एकजनाले फोन गरेर के भन्नु, विजय सर हर्क साम्पाङको उत्तराधिकारी को होला भनेर सोचिरहेको थियौँ। त्यो उसले त्यहाँ माफी मागे, त्यहाँ बोलेको देखिसकेपछि हर्क साम्पाङ नभएको बेलामा श्रमण संस्कृति पार्टीको प्रतिनिधित्व गरेर जुन उसले बोलिरहेका छन्, यो बोली हेरेपछि चाहिँ हर्क साम्पाङको उत्तराधिकारी जन्माइसकेको रहेछ श्रमण संस्कृति पार्टीले भनेर आर्यन राई भनेर भन्नुभयो। तपाईँले यसलाई नै किन भनेर यसको चाहिँ फेरि किन उनी मैले मेरो जस्तै मैले संसदमा हर्कवाद भनेर लेख्दै थिएँ नि त, त्यसमा मैले खालि हर्क साम्पाङको कुरा मात्रै ल्याइरहेको थिएँ। तर मैले यो उनको बोलीपछि के भयो भनेदेखि संसदमा हर्कवाद भन्दाखेरि हर्कवादको बारेमा हर्क साम्पाङसँग सम्बन्धित रहेका पार्टीका अरू सांसदहरूले पनि के बोले त त्यसलाई पनि थप्ने, प्लस हर्कबहादुरको बारेमा उनले बोलेका क्वेसनहरूको जवाफ दिने क्रममा मन्त्रीहरूले पनि हर्क साम्पाङलाई अथवा श्रमिक सङ्घ पार्टीलाई सम्बोधन गरेर जे बोलेका छन् त्यसलाई पनि त्यसमा हालेर त्यो किताबलाई पूर्णता दिने भन्ने मेरो मनमा नयाँ प्लट आयो क्या त्यो उसमा। किन त्यो उनले बोलिसकेपछि ए यो त छोड्नु भएन नि भन्ने लाग्यो।
अनि साँच्ची त भीम उपाध्याय कि कसले कसले त आलोचना गरेर नि त त्यो पुलको 40 लाखमा बन्ने पुलमा त 16 लाखको मासु भात मात्रै खायो अरे, 1 करोड कति गरेर चाहिँ होइन पुरै क्युआर काण्ड मचाए होइन, सबलाई डुबाए, विदेशमा बस्नेहरूलाई इमोसनल ब्ल्याकमेल गरे भनेर पुरै लेखिरहेछन् रे भन्ने सुन्छु। मैले त दुइटालाई ब्लक हानेको छु होइन। मलाई
त्यो उसलाई चाहिँ के भन्नु भने नि उपाध्यायले तपाईँको घरको छेउछाउ 1 किलोमिटर वरपरको मान्छेले पैसा दिएका छन् है, विदेशीले मात्र होइन, उनकै घरको छेउछाउको वरपरकोले 1 किलोमिटर वरपरको घरको मान्छेले पैसा त्यहाँ दिएका छन्, विदेशमा बस्ने मात्रले दिएका छैनन्, नेपालमा बस्नेहरूले पनि पैसा दिएका छन्।
हो र? त्यो अर्को पुल बन्ने भन्नु थियो नि तपाईँले।
तपाईँले एउटा कुरा बताइदिउँ, सुन्नुहोस्, मलाई एउटा कुरा बताउँछु म।
तपाईँ सुन्नु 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 त
हाम्रो किताब हर्कबहादुरको विमोचनको बेलामा त मञ्चमा एकजना डाक्टर सुरेन्द्र केसीसँग आउनुभएको एकजना महिला व्यापारी हुनुहुन्थ्यो नि उता पोखराको, उहाँ मञ्चमा मैले बोलाएको हो नि, त्यो थाहा छ नि त होला, बोलाएँ मैले उहाँलाई आउनुहोस् भनेर, मञ्चमा पछाडि बस्नुभएको थियो।
हो
उहाँले म झोलुङ्गे पुलको लागि पैसा दान गर्न चाहन्छु, सहयोग गर्न चाहन्छु भनेर भन्नुभयो। सुरेन्द्र केसी सरले हर्क साम्पाङलाई त्यहीँ स्टेजमा भन्नु, म सुने, यही कानले सुनेको है फेरि है। अनि उहाँले के अरे सहयोग गर्न चाहनुहुन्छ, उहाँले कुन प्रक्रिया छ भनेर सोध्नु सुरेन्द्र सरले कसलाई, हर्क साम्पाङजीलाई। हर्क साम्पाङजीले के भन्नु, टाइम गइसक्यो,
ए टाइम गइसक्यो भन्नु?
अब त्यसलाई हामीले स्टप गरिदिइसक्यौँ, अब सहयोग चाहिँदैन त्यसो भने ती नत्र सोध्नुहोस्, ती व्यापारी महिलालाई सोध्नुहोस्, सुरेन्द्र केसी सरलाई सोध्नुहोस्, अस्ति नै भनेको भए हुन्थ्यो।
ए त्यसो भने त्यही त होइन, भीम उपाध्यायहरूको नजरमा त मासु भात खानको लागि यिनीहरूले उठाएको उठाइछन् भनेको छ नि।
अहिले हामी त्यही त उनलाई त्यो चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि नि, त्यस्तो कुरामा चाहिँ हामीले के विचार गर्नु पर्यो भनेदेखि तिनीहरूले साह्रै उसले त अब मैले के भने मेन्टल पोएम लेख्ने मान्छेहरूसँग हामी सक्दैनौँ। त्यो मेन्टल पोएम लेख्ने मान्छेले बोल्नु त्यस्तो मान्छे पनि चाहिन्छ। बिपीले के भन्छ, विरोधीहरू पनि चाहिन्छ भनेको छ नि त। विरोधीहरूले कति हदसम्म गएर, विरोधीको बौद्धिक गायकहरूले कति हदसम्म गएर गाली गर्छन् भन्ने कुराको उदाहरण हेर्न बाहिर खोज्न जानु परेन नि, बसेर सोसियल मिडियामा हेर्नु पाइन्छ।
त्यो तपाईँले भन्नुहुन्थ्यो नि त्यहाँनिर अझै पनि एउटा तुइन छ होइन दुम्लिङमा, त्यो तुइन चाहिँ एकदमै तपाईँको अप्ठ्यारो भिरबाट चाहिँ पहिला भिर ओर्लिनुपर्छ अनि त्यो तुइनमा पुगेर चाहिँ क्रस गर्नुपर्छ।
त्यसको लागि भिन्दै रिसर्चै गर्नु परेन।
त्यो सधैँ ओपन पनि हुँदैन होइन, कहिलेकाहीँ त्यहाँबाट समस्या छ, कतिजना बगी पनि सके त्यहाँबाट भन्ने कुरा छ होइन। त्यहाँ अर्को एउटा झोलुङ्गे पुल बनाउनको लागि खातामा झन्डै करोडभन्दा बेसी नगद मौजदात पनि छ, त्यो त्यतै सदुपयोग भयो राम्रो हुन्थ्यो भन्नुभएको थियो होइन। त्यो पुल बनाउने जिम्मा चाहिँ यो हाम्रो के भन्छ काकालाई दिए हुन्थ्यो नि त।
त्यही त उसले भनेको तपाईँ पैसा दिन्छु, तपाईँले भनेको पैसा पनि त्यो डबल दिन्छ नि, त्यहाँनिर गएर बनाइदिनु त्यो महाकाली पुल।
त्यही त, एकचोटि त्यहाँ गएर तिमीले बनायो हुन्थ्यो नि त होइन।
त्यही त त्यो अब त्यो त जस्तै अब फेरि उनले त बालेन मेरै हो भने जस्तो हुन्छ, मेरै इच्छा अनुसार हिँड्छ भने जस्तो पनि भने जस्तो लाग्छ।
फेसबुकमा लेखाए जस्तो सजिलो।
बालेनलाई भनेर त्यो स्वीकृत गराउनु नि त्यसो भए, किनभनेदेखि स्वीकृति हुन सम्भव पनि छ क्या। त्यो जुन धारचुला
फेरि उनी त ठुलो ठुलो समर्थक होइन, उनले भन्ने बित्तिकै बालनले मानिहाल्छन्, उनी पनि इन्जिनियर होइन, उनले त्यति सहयोग त्यहाँका मान्छेको लागि गरिदिएदेखि त्यो खाताको 1 करोड बरु दिन हामीलाई आइदिउला।
त्यही त अनि उसको विरोध गरेर फेसबुकमा कमाउने म झन्डै फेरि चौपट हुन्छ, अनिखेर के गर्नु फेरि त्यहाँ उता गयो भने फेरि सुन्नुहोस्। अब त्यो मान्छेको के हो तपाईँलाई बताइदिन्छु। उसले त्यो धारचुला दार्चुला जुन झुलुङ्गे पुल छ नि, त्यहाँभन्दा उत्तरतिर अब झ्यालुङ्गे पुल बनाउनु दिँदैन होला भन्ने कन्सेप्ट थियो, हामी भारतप्रति त्यो नेगेटिभ भएको थियौँ। तर म यसपालि गएको थाहा पाएँ त्योभन्दा त्यो धारचुला दार्चुला जोड्ने सदरमुकामभन्दा उत्तरपट्टि 4 झोलुङ्गे पुल बनाइसकेको छ।
अनि अर्को एउटाको लागि पहल गऱ्यो भने नि त्यो यी बाजे
त्यो एउटा बाँकी छ लास्ट, त्यो पनि त्यसमा पहल गरेर भइहाल्यो। त्यो पनि तुइन काटिदिइसकेको छ यसपालि त,
तुइन काट्दियो
त्यो उद्घाटन भइसक्यो, त्यो तुइन काटिदिइसक्यो।
हो र, त्यो पुल उद्घाटन भएपछि अब त झन् मुस्किल पर्छ नि त उनीहरूलाई।
त्यही त उनीहरूलाई त मुस्किल पऱ्यो, अब के गर्नु। तर यति होइन, हामीहरू जुन पुलबाट गयो, झुलुङ्गे पुलबाट गयो सुरक्षित छन्, त्यहाँबाट त 3 घन्टा 4 घन्टा उनीहरू पुगिहाल्छ। हामीलाई पो 7 घन्टा लाग्यो त, त्यहाँको मान्छेहरू त 3 घन्टा मजाले पुग्छन् हिँडेर।
त्यो त होइन, बाजेले त्यति पहल गर्दै हुन्थ्यो कि
होइन त्यो बालेनले पहल गर्न त अब
बालेन होइन, बाजेले पहल गरेर बालेनलाई भन्यो हुन्थ्यो नि त।
बाजे पहल गर्न थोरै आएको, उनको त सेन्स नै नेगेटिभ छ, अनिखेर नेगेटिभ सेन्स क्या, पोजिटिभ सेन्स छैन बिचरा। तर अब आफ्नो गुण हुन्छ, अब त्यसमा हामीले सुधार्न सक्दैनौँ। मैले हाम्रो अलि म पढेँ भन्ने एसएलसी जाँच दिने बेलामा हजुरबा त बुढो भइसक्यो नि, 94 कति पुगिसक्नु भएको थियो है, 90 वर्ष। अनि त्यो चुरोट खानु हुँदैन, बिडी खानु हुँदैन, क्यान्सर हुन्छ भन्थेँ नि त, मैले पढेको थिएँ नि त, किताबमा पढेको। अनि हजुरबा अनि यो त चुरोट खायो भने बिडी खायो भने त क्यान्सर हुन्छ भन्छन्, खानु हुँदैन त, सधैँ खानुहुन्थ्यो नि हजुरबा त हो। अनि मलाई हाँसेर भन्नु, ए म यति वर्ष भइसक्यो अहिलेसम्म भएन, अब होला भनेर भन्नु क्या। तर उहाँले खाना छोड्नु भएन होइन। अनि किनभने मैले त्यो कहिले बिर्सिनँ क्या त्यो त, मैले झसङ्ग साँच्चै त डक्टरको भने त त्यहाँ फलो खायो नि त, यत्रो वर्ष भइसक्यो अहिलेसम्म मलाई भएको छैन, अब मलाई होला र भन्नुभयो र डक्टरको त्यो उसमै उहाँले खिल्ली उडाइदिनु भयो होइन। अब मैले त्यो भन्न खोजेको किनभनेदेखि त्यो अहिलेसम्म मेरो अरू कति कुरा हजुरबाले मलाई भन्नु, तर त्यो कुरा मेरो दिमागमा आइरहेछ, किनभने डक्टरलाई मात्रै विश्वास गरेर पनि हुँदो रहेछ, गाउँघरको आफ्नै परिवेशमा पनि कुराहरू हुन्छ भन्ने कुरा त एउटा ठुलो सिकाइ भयो नि त।
हो त, तपाईँको क्यान्सरको बारेमा त अझै पनि डक्टरहरू एक्सपेरिमेन्टल फेजमै छन् भन्ने कुरा कति आइरहेछ, नयाँ नयाँ वर्षहरूमा नयाँ नयाँ रिसर्चहरू आइरहेका छन् होइन।
त्यही त आइरहेछ, आइरहेको हुन्छ होइन।
त्यही भएर अहिले पनि अफ्रिकन ट्राइबहरूमा चाहिँ एकदमै कम तपाईँको क्यान्सर देखिएको छ होइन। जुन ग्रामीण परिवेशहरूमा हुर्केका मान्छेहरू छन् होइन, लोकल्ली उत्पादित फुडहरू खाएका छन्, उनीहरूमा चाहिँ क्यान्सरको जोखिम कम भन्ने कुरा आइरहेछ।
हुन्छ, त्यही त हो नि त,
अब जति तपाईँ हामी चाहिँ प्रोसेस फुड खान थाल्यौँ त्यति सबैमा क्यान्सर देख्न थाल्यो।
बढिरहेछ।
हेर्नु त हुँदा हुँदा ईश्वर पोखरेल कमरेडको उहाँ के भन्छ श्रीमतीज्यूलाई पनि मेदान्त लानुपर्ने अवस्था भयो।
अब यी सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि हामी तपाईँले अब भन्नुभयो नि बालेन्द्रले गर्दै बुढा मान्छे, मैले के भने एकजना बुढा मान्छे विरोध गर्ने भइरहेछन्, तिनको पनि कुरा सुनेर अब त मलाई के भने त्यो उनलाई चाहिँ त्यो तपाईँले होइन राम नभन्नुहोस्, मरा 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 भन्नुहोस् भनेर भन्नुपर्छ। अनि मरा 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 भन्दा भन्दै राम राम त भइहाल्छ त्यतिकै।
अनि किन हराएको आजकल हर्क साम्पाङ? कता केमा बिजी हुनुहुन्छ तपाईँ? कुरा त
कसरी हरायो तपाईँले हिजो अस्ति उता के अरे विराटनगर, हिजो के अरे विराटनगर भाषण दिइरहेको थिएँ, त्योभन्दा अगाडि एक दिन अगाडि त्यहाँनिर त्यहाँको के अरे विजयपुर डाँडामा कुन सबभन्दा बढी अहिलेसम्मकै सबभन्दा बढी श्रमदाताहरू भेला भएको त अस्ति।
हो र, त्यही त मैले टन्नै देखाएको थिएँ, त्यो त लाभा लस्कर देखाएको थिएँ। के त्यहाँ के पिकनिकहरू के?
अनि त्यो त ठुलो हाम्रो के अरे काठमाडौँ सिराको त्यो नयाँ वर्ष वैशाख 1 गते लाग्ने फुलबारी मेला छ नि, त्यहाँनिर भन्दा पनि ठुलो जुलुस देखेँ त्यहाँ त मैले पहाडको हो, त्यही त डाँडा।
त्यही त्यो चिन्डे डाँडामा होइन, हामी जान सकेनौँ, त्यो चिन्डे डाँडा पारीबाट हामी आयौँ उता बेसार फ्याक्ट्री जाँदा।
त्यही त। अब त्यसो भनेपछि उहाँले गरिरहनु भएको छ। अब गरेको नदेख्नेहरूलाई अब हामीले के भन्नु चाहिँ भने मैले के भन्छ भने अन्तिम विकल्प हर्क साम्पाङ जस्तो देखिएका छन्, अनि त्यही भएर पनि मैले हर्कबाद लेखेँ भन्ने कुरा उहाँले आफै भन्नु, मलाई उहाँले अन्तिम विकल्पको रूपमा सोचेर विजय मिश्रजीले लेखिदिनु भएको हर्कबाद भनेर पुस्तक भनेर उहाँले मञ्चमा भाषणै भन्नुभएको रहेछ होइन।
त्यही त हर्क साम्पाङ र बालेन शाह, अब बालेन शाहलाई यता रासोपामा अप्ठ्यारो पऱ्यो भने उनको नेक्स्ट डेस्टिनेसन अथवा भनौँ हर्क साम्पाङसँग उनको मिलन हुनसक्छ भन्ने पनि छन् क्या। त्यही भएर आफ्नो
होइन, मैले देखेको चाहिँ के भने तपाईँले हेर्नुभयो भने हर्क साम्पाङ, गगन थापा, हाम्रो सुदन गुरुङ, यो बालेन्द्र शाहहरूको म्याथमेटिक पुर्याउनको लागि, अङ्कगणित पुर्याउनलाई उनीहरू एक हुन्छन्। तर त्यो पनि गर्नु पर्दैन जस्तो लाग्छ। अलिकति आइडिया दिने मान्छे कसो थाहा छैन मलाई, आइडिया दिने मान्छे ठिक भयो भने किन हर्क साम्पाङको र बालेन्द्र शाहको डिक्सनरीमा भ्रष्टाचार भन्ने चाहिँ उसले देख्न चाहँदैनन् क्या। र स्वर्णिम वाग्ले भ्रष्टाचार भनेर धोलो के अरे चोखिएको मान्छे पनि होइनन्, र हाम्रो रवि लामिछानेले पनि गृहमन्त्री हुन्जेल उनले कहिले पनि त्यो उसको के अरे टी छ नि के टी एस्टेट
गिरिबन्धु टी स्ट्रिट
गिरिबन्धु गिरिबन्धु भने कहिले भनेनन्, गृहमन्त्री हुन्जेल, गृहमन्त्री हटेपछि गृहमन्त्री भन्नु थाल्यो उनले।
अहिले बालेनले नि कहाँ भनेको छन् र? बालेनले कहाँ
बालेनले पनि त्यही त, उसले मन्त्री मेयर हुँदा त भनेको थिए
अहिले त अब भेटघाटै भइसक्यो नि।
होइन।
अस्ति कहिले भेटघाट भएछ नि त, दिपक मल्होत्रासँग नि भेटघाट भएछ।
होइन, व्यापारीहरूसँग त भेट्ने उनीहरूको त प्लानै हो नि त सबै ग्रुपमै
त्यही त, तर मुद्दा चलाउनु पऱ्यो नि त। मेयर हुँदा सबैभन्दा बेसी स्ट्याटस ठोक्ने त उहाँ नै हो, कि मुद्दा चलाउनु पऱ्यो?
होइन। त्यो त व्यापारिक दृष्टिकोण मैले के भने थाहा छ तपाईँलाई भने कि भनिनँ मैले, यदि भारतले प्रधानमन्त्री बालेन्द्रलाई बोलाएको हो भने र साँच्चीकै गर्ने हो भने दुईवटा हेलिकप्टर दिएर फकाएको जस्तो केपी के अरे कृष्णप्रसाद भट्टराईलाई दुईवटा हेलिकप्टर दिएर फकाए जस्तो गर्नु भएन। त्यसरी उनी फकिनेवाला छैनन्। अहिलेको बजेटमा जति जति घाटा छ नि, घाटा बजेट छ नि त्यो त, जति घाटा छ त्यो घाटा 8 अरब मात्रै दिएर त पुग्दैन, किन भारतले नेपाल सरकारलाई 8 अरब दिने भनेर भनेकै छ। भारतको बजेटमा छ नि त अहिले 8 अरब, थाहा छ नि तपाईँलाई। त्यो 8 अरब होइन, नेपालको अहिलेको बजेट यसपालिको र अब आउने एक वर्ष अझै 2 सालको घाटा बजेट बराबरको पैसा भारतले शोध भर्ना गरिदिने हो भने हामी पहल गर्छौँ, विकास कुटनीति अन्तर्गत तपाईँ भारत जानुपर्छ भनेर बालेनलाई भन्न थाल्छ। तर के त्यो फेरि बजेट छ नेपालको लागि डम्पिङ भएर बसेको, त्यो बजेट एकैपल्ट निकासा गरे पनि पुग्छ, 2 वर्ष 3 वर्षलाई पुग्छ है।
अब त्यो गर्न सक्नु पर्यो। त्यसैले विकास कुटनीति, जनता के अरे पिपुल टु पिपुल रिलेसनको आफ्नो छँदैछ, त्यो प्रक्रियाहरू भइरहेकै छ। तर विकास कुटनीति अन्तर्गत रहेर एक वर्षको जुन अहिलेको बजेट छ त्यसको जति घाटा बजेट छ त्यसको पूर्ति गरिदिन्छौँ हामी भनेर उनीहरूले घोषणा गरेर त्यो एग्रिमेन्ट गर्न चाहिँ बोलायो भने बालेन्द्र शाह जानलाई हामीले नै बाध्य बनाउनु पर्ने हुन्छ, किनभने हामीलाई विकास चाहिएको छ, राजनीति चाहिएको छैन भनेर।
त्यो त अब छिट्टै हुँदैछ भ्रमण भन्ने कुरा पनि आइरहेछ।
त्यस्तै केही हुन्छ कि विकास बजेट अन्तर्गत त्यो दिने भने आशा हामीले बोलिरहेछौँ, कतै न कतैबाट केही न केही सुइँको त पाएर बोलेका छौँ, केही प्रस्तावहरू उनीहरूले पनि राखेका छन्, उनीहरू पनि कुरा आइरहेछ, उनीहरूको दोस्रो तेस्रो लेयरमा कुरा भइरहेछ इन्डिया र भारत नेपालको।
अङ्कगणित पुगेको छैन, भारतीयहरू अङ्कगणितको जोड घटाउमा लागेका छन्। जति पनि बेला अब रासोपा फुट्न सक्छ होइन, कता कोलाबोरेसन कता हुनसक्छ अङ्कगणित मिलाउनको लागि, त्यो चाहिँ ठेगान भएन भनेर एक महिना जति अगाडि इन्टरभ्यूमा तपाईँले बोल्नु भएको थियो। रवि लामिछाने र स्वर्णिम वाग्ले धुलीखेलको दूषित थानीमा एक रात बसेर आइसके पछाडि उनीहरूले बालेनको विकल्पदेखि होइन सत्तामा अब कोसँग सहकार्य भन्ने विषयमा समेत छलफल गरेको भन्ने चाहिँ कतिपयहरूले अप्रमाणिक कुराहरू लेखिरहेका छन् होइन। यो कति सत्य हो डाक्टर साहब?
अब सत्य त ती दुईजनाले पनि सत्य बताउँदैनन्। हेर्नुहोस्, र नेताको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने होइन, हात्तीको जस्तै।
बताउँदैन
उनीहरूले बाहिर भन्ने कुरा एउटा भन्छन्, भित्र भन्ने कुरा एउटा भन्छन्। अब
नेता भइसकेपछि त्यो हुनैपर्ने है।
त्यो त त्यसै छ, किनभने त्यो होइन, यस्तो रहेछ, त्यो भित्र के छ भने यो सुदन र बालेन भएर हामीलाई त यसो मौका दुई तिहाई आएको बेलामा यसो कमाउँ भन्ने खालको जुन भावना थियो नि उनीहरूभित्र, उकुस मुकुस राजदूत नियुक्ति गर्दा कमाउने, भिसी नियुक्ति गर्दा कमाउने, हो त नि।
कमाउने भावना, देश बनाउने भावनाले आएको होइन र?
त्यो अर्थमन्त्री चाहिँ आएको होइन, अरू हो रवि लामिछाने देश बनाउने, किन रवि लामिछाने अमेरिका गएर त्यहाँ दुःख गरेर कमाएर अथवा राष्ट्रियता कस्तो महत्त्व हुँदो रहेछ भन्ने बुझेर फर्केर आएर गरिसकेपछि जो एकपल्ट विदेश गयो नि त्यो फर्केर आएपछि ऊ चाहिँ राष्ट्रियता भावना ओतप्रोत हुन्छ। तर अब त्यो चाहिँ के छ भनेदेखि विदेशमा पढेर चाहिँ यहाँ कमाउन रमाउन आउने मान्छेहरू, उतातिर गर्ने मान्छेहरू, अहिले मैले अस्ति यो एक हप्ताभित्रमा हटाउनु पर्ने बौद्धिक गायक स्वर्णिम वाग्लेलाई भनेको, अनि किन हटाएन भनेर मैले एउटा हटलाइनमा कुरा गरेको भरे के रहेछ थाहा छ, उसको श्रीमती जो छ नि, को अर्थमन्त्रीको श्रीमती विदेशी नागरिक हो नि, उहाँको बुवा अमेरिकाको वाणिज्य दूत भएर कुनै देशमा काम गर्दै हुनुहुन्छ,
अमेरिकाको वाणिज्य दूत भएर
वाणिज्य दूत भएर कर्मचारीको रूपमा। ल भन्नुहोस्, अहिले रिसेन्ट त्यही त भन्नु, को छोड्नुहोस् कम्युनिस्टको, यहाँको नेपालको माओवाद भनेर हिँड्ने मान्छेहरू कति अमेरिकामा बसेका छन्, छैन नि त।
अहिले पनि, अनि उहाँ त कम्युनिस्ट नेता रे भन्ने पो सुनेको थिएँ त।
त्यसो भए छोड्नुहोस्, अमेरिका भनेको समुद्र हो क्या, सबै सबै अटाउने ठाउँ हो त्यहाँनिर। अब तपाईँले रिममा अमेरिकाको पहुँच छ भन्छन् मान्छेले, सकिने कुरा त्यसबाट। रिम भन्ने जुन संस्था थियो पहिले कम्युनिस्टहरूको, त्यसभित्र अमेरिकाको पहुँच थियो भन्छन्। अब मैले तपाईँलाई भन्छु महेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट, अमेरिकन कम्युनिस्ट होइन, वीरेन्द्रीय कम्युनिस्ट होइन, महेन्द्र, अनि सबै यी कम्युनिस्टहरूको त मैले किताबै लेखेको छु नि, हेर्नु फोटो तपाईँ यहीँ छ पछाडिपट्टि होला किताब।
अमेरिकन कम्युनिस्ट होइन, रासोपाभित्र विवाद चुलिएको हो त। अब यहाँ त के भन्न थाले हाम्रो हेमन्त सरहरू भने दसैँमा बालुवाटारमा टिका चाहिँ कसले थाप्ने हो, अब ठेगान भएन। प्रधानमन्त्रीको रूपमा दसैँमा बालुवाटारको टिका कसले थाप्ने अथवा कसले लगाइदिने त्यो ठेगान छैन भन्दै हुनुहुन्छ होइन। तपाईँलाई के लाग्छ सर?
होइन, त्यो तपाईँले होइन, त्यो राजनीतिमा कल्पना गर्न सकिन्छ होइन, कल्पना गरेर
भनेपछि यो कल्पना मात्रै हो।
होइन, भारतले बनाएको डिजाइनको बुइँ चढेर बोल्दाखेरि यो भन्न सकिन्छ, तर भारतले बनाएको डिजाइन माथिबाट अर्को डिजाइन अमेरिकाले बनाइदियो भने के हुन्छ भनेर त्यो पनि हामीले कल्पना गर्नुपर्छ क्या। पुरानो
त्यो भयो भने त उहाँ शिवपुरी हुँदो रहेछ नि त नि। शिवपुरीमा लगेर थुनिदिउँ भन्दो रहेछ नि।
होइन, शिवपुरी किन नि तपाईँले शिवपुरी भन्नै परेन। अहिले अस्तिका मन्त्रीहरू जेनजी आन्दोलनको बेला मन्त्री प्रधानमन्त्रीलाई कहाँ लगेर राखेको थियो, सबैलाई कहाँ त्यहाँ शिवपुरी राखेको थियो र?
शिवपुरी उता पनि छ नि, के अरे त्यो के हो त्यो, के टार रे, सुपारी टार,
त्यही त अरू ठाउँ पनि भन्नु पऱ्यो भन्न खोजेँ मैले। हो, अब त्यो अनुसार सबैलाई त्यस्तो अनुसार भन्नु पऱ्यो, त्यही त ठिकै छ, त्यो भन्नु पऱ्यो भन्नु खोजेँ मैले।
सुपारी टार, कमेरो टार, कता कता हो।
त्यसो भएपछि के देख्छु भनेदेखि तपाईँले जुन कुरा दसैँको बेलासम्म हुन्छ भन्ने कुरा जुन छ, अब यो जुन सूत्र आयो नि त यो भारतीय सूत्र हो। भारतीय सूत्रले दुईवटा कुरा गर्छ हेर्नुहोस्, एउटा चुच्चे नक्सा नभएको पैसा निकाल्न आँट्यो भन्ने कुरा त्यो डाक्टर विजय मिश्रले निकाल्न खोजेको अथवा पिएनपीले निकाल्न खोजेको त होइन, त्यो बालेनले पनि निकाल्न खोजेको होइन। फेरि हेर्नुहोस्, त्यो अर्थमन्त्री र राष्ट्र ब्याङ्कको कुरा आउँछ त्यहाँ। भनेपछि जसरी केपी ओलीलाई एकपल्ट रका प्रमुख राति 12 बजे आएर उनको राष्ट्रवादीको सेयर बजार घटाइदिएको थियो नि, त्यसै गरी चुच्चे नक्सा हाल्न नलगाएर अर्थमन्त्री र राष्ट्र ब्याङ्क मार्फत बालेन्द्र शाहको राष्ट्रिय भक्तिको भावनालाई कम बनाउने प्रयास गरिँदैछ। अनि त्यसमा रिसाउँदैन नि त अनिखेर।
भनेपछि अर्थमन्त्री नै बालेन शाहलाई असफल बनाउन लागेका छन्।
हो, उनलाई युज गरियो। अब तपाईँलाई यत्रो गरेर यहाँ ल्याइयो, अब तपाईँ कहिले काम लाग्ने भन्ने हुन्छ। एकपल्ट लक्की विष्टले भन्थ्यो नि, रमा यस्ता मान्छेहरू पनि हुन्छन्।
अनि अर्थमन्त्रीको फेरि तपाईँले भन्नुहुन्छ अर्थमन्त्रीको ससुरा चाहिँ अमेरिकाको वाणिज्य दूत भएर चाहिँ काम गरिरहेका छन् भन्नुभएको छ, फेरि यो चाहिँ भारतको डिजाइन भन्नुहुन्छ। अनि तपाईँकै कुरा त मिलेन नि त सर। अब यो डिजाइन कसको त?
तपाईँले भारतमा कतिवटा लबी छ
होइन, अमेरिकाको डिजाइन कि भारतको डिजाइन त? अनि कसरी मिल्यो त?
त्यो सुन्नु, भारतको कतिवटा डिजाइन, कतिवटा लबी छ त त्यहाँनिर?
खै के थाहा, एउटा मोदी मात्रै छन्,
अब त्यही तपाईँले हेर्नुभयो भने तपाईँले सेनालाई सङ्ख्या घटाउनुपर्छ भन्ने म विजय मिश्र हो कि स्वर्णिम वाग्ले हो भन्नुहोस् तपाईँ? अब यसरी दिनु न।
स्वर्णिम वाग्ले हो
हो, सेनालाई कसैले धेरै सहयोग गरेछ भने विदेश शक्ति कुन छ भन्नुहोस् ल। अब तपाईँले अमेरिका छ भनेपछि अब उसको वाणिज्य दूत मात्रै हेर्छ कि नेपालको सिङ्गो सेना हेर्छ अमेरिकाले?
अमेरिका।
उसको ससुरा वाणिज्य दूत मात्रै हेर्छ कि अमेरिकाले सिङ्गो नेपाली सेना हेर्छ? विचार गर्नु न। अब यति भइसक्यो, बुझ्नुभयो अर्थ, बुझ्नुभयो नि त, बुझ्नुभयो। त्यसो भएपछि अब के हुन्छ भनेदेखि जसरी केपी ओलीको राष्ट्रियताको डिग्री कम गराउनलाई, सेयर बजार मूल्य कम गराउनलाई राति राति रका प्रमुख आएर भेटेर खचाखुचुक भयो, त्यसरी सेयर बजार कम भयो। त्यस्तै चुच्चे नक्सा हटाएर पैसा निकाल्न पाएदेखि बालेनको सेयर बजारमा राष्ट्रियताको मूल्य घटाउन खोज्ने षड्यन्त्र विदेश शक्तिले गरेको अनुसार गोटी भए स्वर्णिम वाग्ले, त्यसलाई चाहिँ गो अहेड भन्ने मान्छे रवि लामिछाने भए। भर्खर भर्खर भारत घुमेर आएको एउटा पुरस्कार दिउँ नि त, उपहार भन्ने हुन्छ नि त। कृष्णप्रसाद भट्टराई जाँदाखेरि अन्तरिम प्रधानमन्त्री दुईवटा हेलिकप्टर उपहार दिएको थियो के। अनि उसले पनि के भने हामीले तपाईँलाई एउटा उपहार दिन्छु नि त, पहिले अब सकिँदैन, यो पैसोबाट चाहिँ डलरबाट चाहिँ डलरमा चुच्चे नक्सा रहेछ, अब नभएको निकालिदिन्छौँ भन्ने खालको जेन्टलम्यान एग्रिमेन्ट गरेर आए खुस बनाउनलाई। अब यसमा के छ भनेदेखि तपाईँले हेर्नुहोस् यहाँ कस्तो डिजाइन छ भनेदेखि नि, रविलाई नै प्रधानमन्त्री अमेरिकाले नमान्दाखेरि यत्रो हामीलाई सहयोग गर रविलाई भनेर 5-6 महिनालाई भए पनि स्वर्णिम वाग्लेलाई नै प्रधानमन्त्री बनाउने भन्ने कुरामा त्यो हिजोको त अब अस्तिको त्यो होटलमा तिनीहरूको जेन्टलम्यान एग्रिमेन्ट भएको छ। रवि होइन क्या तपाईँले त्यो माथि लेख्नु,
ए भनेपछि बालुवाटारमा टिका लाउने व्यक्ति रवि होइन, अब स्वर्णिम वाग्ले हुन्छन्।
स्वर्णिम वाग्ले बनाउनु पर्ने बाध्यता छ उसलाई, किनभनेदेखि रविलाई
रविलाई किन
त सेनाले देखाउनु पर्ने छ नि त।
के देखाउनु पर्ने
अनि ल रवि भारत गएर आउँदाखेरि मलाई नेपाली सेनाले अस्ति 24 गते पनि प्रधानमन्त्री हुन दिएन, अहिले पनि उसले हुन दिँदैन, उसलाई भनिदिनुहोस् न भन्न खोजेको मोदीलाई भनेर आयो भनेको त छताछिल्लो भएको छैन र?
त्यसो भनेछन्?
होइन, छताछिल्लो भयो तपाईँकै मिडियाबाट सुनेको मैले अनिखेर
होइन, अब एकजनाले त अब के भन्छ स्रोतको हवाला दिँदै भन्नुभयो, सत्य नहुन पनि सक्छ नि, अब त्यस्तो ग्यारेन्टी त होइन कि सुन्नुहुन्छ।
होइन। अब त हामी सत्य तथ्य त लेख्न पाउँछ नि पत्रकारले, सत्य मात्रै लेख्नुपर्छ भने तथ्य पनि लेख्न पाइन्छ, अर्काको भनाइ राख्न पाइँदैन? पाइन्छ त।
पाइयो।
अनि अब तपाईँले हामीले हेमन्त सेडाई सरको भनाइअनुसार भनेर बालुवाटारमा प्रधानमन्त्री गएछ टिका लाउने अर्को मान्छे हुनसक्छ भन्ने कुरा भन्न पाइएन। सत्य हो कि तथ्य हो त? तथ्य हो नि त उहाँले भन्नुभयो, सत्य नहुनु पनि सक्छ, भइसकेपछि कुरा हो नि त। अनि तथ्य कुरा राख्न पाइयो। त्यसो भए तपाईँले के गर्छ भने अब मैले तपाईँलाई थपिदिएँ, अर्को मान्छे नै हुन्छ भने रवि नहुन सक्छ, बरु स्वर्णिम वाग्ले नै हुनसक्छ।
स्वर्णिम वाग्ले हुनसक्छ।
त्यो स्वर्णिम वाग्ले नै हुन खोजिरहेको छन् भन्ने थाहा पाइसकेपछि बालेन्द्र शाहले यहाँ जनमत सङ्ग्रहको घोषणा गरिदिएर नयाँ सिरामा देशलाई लान सक्छन्।
अनि स्वर्णिम
फेरि
मैले के हो सर क्या म बुझ्दिनँ कि सत्तामा जो आए पनि सत्ताको चरित्र चाहिँ बदलिँदो रहन्छ भनेर मैले भन्न त भनिरहेँ बारम्बार, तर अहिलेको सिनेरियो हेर्दाखेरि त्यो फेरि एकपटक चाहिँ प्रष्ट भएको छ क्या। अहिले तपाईँले हेर्नु भएको छ, केही समय अगाडिसम्म बालेनले अब राजा ल्याउँदैनन्, अब बालेनलाई काँधमा बोक्न सकिँदैन भन्ने राजावादीहरू थिए कि। अहिले राजावादीहरू के गर्दैछन् थाहा छ? 1 करोड हस्ताक्षर अभियान भनेर होइन, तपाईँको दिन दिनै हस्ताक्षर गर्दैछन्। त्यति मात्रै होइन, जनमत सङ्ग्रहमा जाने भन्ने कुरा त तपाईँको संविधान संशोधन त्यो जुन कार्यदल छ तिनीहरूले ल्याए भन्ने कुराले चाहिँ अरू दलहरू तपाईँको प्रतिपक्षी दलहरू असन्तुष्ट भएको कुरा र त्यो कार्यदलमै नगएको कुरा पनि आइरहेछ होइन। भने पछाडि बालेन शाहले कतै न कतै होइन आफ्नो पनि गोटी चाहिँ चलिरहेछन्। अब यिनीहरूले चाहिँ मलाई हटाउन खोज्यो भने म पनि अब राज संस्थालाई चाहिँ होइन अगाडि ल्याइदिन्छु, राज संस्थाको मुद्दा अगाडि ल्याउँछु भनेर उनले खेलिरहेछन्। यो दिमाग चाहिँ कसले दिन्छन्? यस्तो खुरापाती दिमाग सत्तामा बस्ने चाहिँ कसले दिन्छन्? केपी ओलीलाई सेम 2/3 थियो केपी ओलीको पनि नेकपा हुँदाखेरि, त्यति बेला उनको सट्टा तपाईँ कमजोर हुँदै थियो नेकपाभित्रको विवादको कारणले गर्दाखेरि देशभरि राजावादीहरूको बाइक र्याली थियो कि। अहिले त्यस्तै देखिरहेको छु म।
होइन, त्यो त तपाईँ सिग्नेचर क्याम्पेनिङ गर्ने पाउने अधिकार उनीहरूको छ, गर्न पाउँछन्।
त्यो त मैले त्यसमा त मैले डिनाइ नै गरिनँ, त्यसमा त डिनाइ नै गरिनँ। तर यो खुरापाती आइडिया चाहिँ कसले दिन्छन् क्या? जब अप्ठ्यारो पर्छ तब राजावादी उचाल्ने के?
होइन, सिग्नेचर क्याम्पेनिङ गर्नु भनेर त हामीले पनि भन्दै हो, जनमत बुझिरहनु पऱ्यो नि बेला बेलामा त।
ए तपाईँहरूले भन्दै हो?
होइन, त्यसै तपाईँहरू सिग्नेचर गर्ने क्रममा कतै अब सिग्नेचर क्याम्पेनिङ गरेर राजवादीहरूले पनि एउटा हुम चलाएर 1-2 करोड पुऱ्यायो भने त अन्तर्राष्ट्रिय शक्तिले दबाब हुन्छ नि त, देखाउनु पऱ्यो नि त। अस्ति नै भने मास जम्मा गरेर देखायो भने जुम्लामा गएर देखाए।
अनि 52 लाखले त भोट हाले, अनि 1 करोडले चाहिँ कसरी सिग्नेचर गर्छन्?
होइन, अब भोट हाल्नेहरू भोट हाल्ने के भन्दैछ हिजो भर्खर एउटा राप्रपाको मान्छेले भन्दै थिए, हामी राजावादीहरूले पनि बालेनलाई भोट हालेको भनेर आयौँ, हामीले बालेनलाई भन्थ्यो, प्रधानमन्त्रीले भेटेर भने त्यही के अरे किन पार्टीको अध्यक्ष के नाम अरे लिङ्गदेनले बालेनसँग के कुरा गर्नुभयो भन्दाखेरि तपाईँहरूलाई त हामीले पनि भोट हालेको छ, राजावादीहरूले पनि भोट हालेको छ भन्ने कुरा आयो।
लिङ्गदेन। त्यो ए लिङ्गदेनसँग गोप्य भेट पनि सायद यही पेरिफेरीमा कतै हो कि जस्तो पो लाग्न थाल्यो क्या मलाई।
अब होइन, जुन फेरि फेरिमा भए पनि तपाईँले चाहिँ एउटा कुरा के भन्नु भने प्रधानमन्त्रीलाई कसले दिन्छ आइडिया भन्नुभयो।
त्यही त, त्यो असीम सुन सुन यिनका
पृथ्वीनारायण शाहलाई कसले दियो आइडिया? सुन्नुहोस् तपाईँलाई भन्छु, पृथ्वीनारायण शाहलाई विषय नगर्चीले 1 रुपियाँ दिँदाखेरि, 1 रुपियाँ दिँदा विजय तेरो 1 रुपियाँ लिने हो म भनेर थर्काउँदाखेरि, हजुर यो 1 रुपियाँ त एउटा मेरो के तपाईँलाई यो प्रक्रिया सिकाएकोमा त तपाईँ यो म जस्तो मान्छेले त गरिबले 1 रुपियाँ दियो भनेदेखि अरूसँग माग्नु भने कति दिन्छन्, धेरै हुन्छ, त्यसले गर्दा हतियार किन्न सकिन्छ, खानकीहरू हुन्छ, त्यसले गर्दा युद्ध जित्न सकिन्छ भनेपछि झसङ्ग भयो, ठिक भएन भनेर त्यो 1 रुपियाँ त लिएनन् कि। अनि सबै रायोको साग हुनेले रायोको साग दिए भने मैले भनेको है नि त, दिए के छ दाल छ भने दाल, चामल छ भने चामल दिए, मकै छ भने मकै दिए, पैसा छ भने पैसा दिए, त्योबाट जितेर अहिले नेपाल एक भने विषय नगर्चीको पहिलो 1 रुपियाँले देश एकीकरण गर्ने दिमाग फुरायो आर्थिक उपार्जन गर्नको लागि गर्दै गरेर भनेदेखि पृथ्वीनारायण शाहलाई भनेदेखि बालेन्द्रलाई पनि कसैले एउटा दिन सक्छ नि त सुझाव, कुनै कुनै घटनाले कुनै प्रसङ्गले
होइन, सुन, यिनका वरिपरि भएका आसेपासे सल्लाहकारहरू त फ्रान्सेली कम्पनीलाई ठेक्का दिलाउनेतर्फ लागेका छन्, शिवपुरीमा लगेर जाग्नेतर्फ लागेका छन्, होइन, राज्यका संयन्त्रहरूलाई थर्काउनेतिर लागेका छन्। अनि यिनीहरूको दिमागमा यस्तो खुरापात त आउँदैन होइन? कसले चाहिँ सिकाएछ भन्ने यसो मनमा क्या खुल्दुली,
जसले नेपाल, भारत, चीन, अमेरिका होइन, भारत, चीन, अमेरिका र युरोपियन युनियनसँग समदुरी राखेर सम्बन्ध राख्न सक्छ, त्यही शक्तिले सिकाइरहेछ। यति गरेर बुझ्नुहोस् अब को भन्नु बुझ्नुहोस् न।
अलिक खुलेर भन्नु न, हामी कसरी बुझ्ने अब त्यो त्यस्तो शक्ति को होला नेपालमा?
अब तपाईँले नेपालमा कुन शक्ति? जम्मै एउटा शक्ति छ होइन, कसरी राष्ट्र संस्था?
राज संस्था हो त?
राष्ट्र संस्था आफै स्वीकृति ठोकेको छ। भारतसँग पनि सम्बन्ध राख्न सक्ने, चिनले पनि अहिले हामी हाम्रो कन्ट्रोलमै छ भनेर विश्वास गरिराख्ने, अमेरिकाले पनि हाम्रै हो भन्ने होइन, भारतले पनि झन् हामीसँग त के अरे सम्बन्धै छ हामीसँग सुरक्षासँग सम्बन्धित भन्ने,
अँ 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 भनेपछि बालेनको कालमा बन्दुक राखेर नेपाली सेनाले पड्काइरहेछ ड्याङका ड्याङ।
पड्काएको छैन, सुरक्षा गरिरहेछ। तपाईँले यदि नेपाली सेनाले 24 गते ह्यान्डल नगरेको भए, सुझबुझ नगरेको भए विदेशी सेना अहिले आइसक्थ्यो।
24 गते हो र भने अहिले पनि नेपाली सेनाले नै ह्यान्डल गरिरहेको थियो, देख्यो त। अनि सल्लाहकारहरू के भन्छन् भने आज तपाईँहरूले मुद्दा चलाउनु भएन भने तपाईँहरूको बास शिवपुरीमा हुन्छ भनेर अख्तियार प्रमुख, संवैधानिक निकायको प्रमुखलाई चाहिँ त्यसरी थर्काउँछन् भनेपछि त देश त अहिले पनि सङ्कटकालमै रहेछ नि सर।
त्यही त थर्काउन लायक भएपछि के गर्छन् त?
नै लायक नालायकको कुरा भएन नि, त्यो थर्काउन लायकको योग्यता के हो त्यो सल्लाहकारको?
अनि त्यो उसले मुद्दा डाक्टर विपिन अधिकारीको सल्लाह सुन्न, डाक्टर सुन्नु,
त्यो त होइन, ऊ सेनाको मान्छे हो, ऊ सेनाको मान्छे हो, सेनामा हाल्न मिल्छ, सेनाले लगेर शिवपुरीमा हाल्न मिल्छ, सङ्कटकाल हो र यो थोरै।
सुरक्षा दिएर राखेको होइन, तपाईँ सङ्कटकाल हो त्यतिखेर। तपाईँले मन्त्रीहरूलाई मलाई लगेर बचाइदिनु भनेपछि के गर्छ मान्छेले? मलाई बचाइदिनु भनेपछि लगेर बचाइ केपी ओलीले म चढ्दिनँ हेलिकप्टर भनेको के हुन्थ्यो?
त्यो त सङ्कटकालकै अवस्था हो नि त अहिले सब।
जबरजस्ती कोच्थ्यो, जबरजस्ती हालेछ, मलाई चाहिँ उद्धार गरिदियो भनेर लगेको होइन। त्यो सब मन्त्रीहरूले मलाई उद्धार गरिदियो भनेर लगेर राखिदियो। कहाँ लगेर राख्नु त? आफ्नो सुरक्षा ठाउँ भएको ठाउँमा लगाउन नछोडेर के लगेर फेरि त्यहाँ माइती घरमा छोडिदिन्छ त सेनाले? माइती घरमा छोडिदियो के हालत हुन्थ्यो प्रधानमन्त्रीको, मन्त्रीहरूको? त्यसो भए तपाईँले सुरक्षित ठाउँमा लगेर राखिदिएको नि। अब त्यसलाई पनि नेगेटिभमा सोचेर हुन्छ। शिवपुरी भन्ने ठाउँ त नेपालको सबैभन्दा सुरक्षित ठाउँमध्ये एउटा ठाउँ हो
त्यही त गएँ म हिजो, त्यही हेर्न गएँ कहाँनिर रहेछ भनेर
होइन। त्यो त हामीले त्यसलाई नेगेटिभ रूपमा लिनुभयो भने दुश्मन
हेरेर आएँ नि। अनि अब यी सुन्न, पुराना नेताहरूले त हेलिकप्टर चढेर नि भाग्न भ्याए अरे होइन, अब यी नयाँहरूको पालो आयो भने चाहिँ बैलगाडा पनि पाउँदैन भन्छन्।
होइन। तपाईँले यसो गर्ने भने अब त हेलिकप्टर आउँदैछ त, उपहार कता कताबाट आउँदैछ त होइन, त्योभन्दा राम्रो खालको हेलिकप्टर आउँदैछ। हर्क साम्पाङको स्ट्याटस हेर्नु न, अहिले यति करोडको हेलिकप्टर आउँछ, कुनै कुन हेलिकप्टर पछि फेरि यो आउला, त्यस पछाडि फेरि युक्रेन बनाउला नि त, भने युक्रेन बनाउनु चाहिँ म दिन्न है भनेको नि। फेरि पढ्नुभयो त होइन स्ट्याटस?
ए मैले पढाएको छैन सर, मैले धेरै दिन भयो उनको स्ट्याटसै पढाएको छैन।
हो।
अब त्यसो भए
चिन्डे डाँडातिर यसो श्रमदान गरेर चाहिँ हेरेको थिएँ, त्यस पछाडि खासै हेरेको छैन।
होइन, हामी श्रमदान गर्ने त अब के बालेनजी बोल्न त बोल्दैन, श्रमदान गर्ने के जान्थे? रविजीलाई कसरी सत्तामा पुगेर प्रधानमन्त्री हुन छ अन्तिम। तर एउटा कुरा छ त, रविजीको इच्छा जुन छ नि प्रधानमन्त्री हुने इच्छा, प्रधानमन्त्री दुई तिहाई हुँदा पनि पार्टीको अध्यक्ष प्रधानमन्त्री हुन नपाउँदाखेरि त के को राजनीति गर्नु? राजनीति गरेकै होइन रहेछ उसले त।
त्यही पनि देशको लागि चाहिँ
शेर सुन, सिंहले के गर्छ? राजा हो होइन, सिंह किन राजा हो भने ऊ डिफेन्समा बस्दैन, जहिले पनि आक्रामक हुन्छ। तर हात्ती त्योभन्दा बलियो छ, तर ऊ जहिले पनि डिफेन्समा बस्छ हात्ती। अनि हात्ती प्रवृत्ति रविको भयो, शेरको प्रवृत्ति बालेनको भयो क्या त्यहाँ।
ए
हेर्नुहोस् है, डिफेन्समा बसेर हुन्छ, डिफेन्समा बस्ने कुरा क्रिएट कसरी गरे त? त्यहाँ त सवाल छ कुरा छ है। भने उसलाई आक्रामक हुने आएन बिचरा, ऊ हात्तीको स्टाइलले डिफेन्स गरेर बस्छ। डिफेन्स गर्ने मान्छे कहिले पनि सत्तामा पुग्दैन।
आक्रामक भएन नि, जो त्यो बन्दुक पड्काउनेहरूसँग उनको साँठगाँठ मिल्दैन, त्यही त हो नि। अब तपाईँले भन्नु त भारत गएर रोइकराई गऱ्यो भनेर,
होइन, रवि एउटा कुरो रवि दुईपल्ट गृहमन्त्री भए, निर्मला पन्तको मुद्दा अदालतमा दर्ता भयो त
त्यो त अहिले गृहमन्त्रीले गरिहाल्छन् नि, झ्याप्पै पार्ने भइसक्यो अहिले गृहमन्त्रीले।
होइन? त्यति मैले भनेको अब पहिले उसको कुरा गरेको नि त, अहिले गृहमन्त्रीको कुरा पछिको कुरा हो।
उनले सकेन नि बिचरा, अब एक महिना र कति 33 दिन त कति त भए,
एक दिनमा 24 घन्टामा कतिवटा मुद्दा दर्ता गरे, त्यो चाहिँ मुद्दा किन हेरेन त?
अहिलेको गृहमन्त्रीले समात्न लगाइसक्यो अनिखेरि ए एकदमै अपराध नजिक पुगिसक्यो।
कसलाई समात्यो? समातेको छैन, कसलाई समात्यो? हल्ला त फेसबुकमा आएर हुन्छ।
उसलाई समात्यो त त्यो भण्डारीलाई,
त्यो भण्डारीलाई समातेको भने त भण्डारीलाई त गाली बेइज्जती मुद्दा हालेको, गाली बेइज्जती मुद्दामा पक्राउ पऱ्यो, त्यो कुरा बुझ्दैन होइन।
त्यही पनि प्रहरीले समाते त हो नि,
प्रहरीले समातेको भए पनि गाली बेइज्जती मुद्दाको अदालतले भएकोले पक्रेको ल्याएको, किनभने ऊ त्यो पनि किन समात्नु पऱ्यो भने उनले फेरि बाहिर बसेर फेरि लेखिदेलान् भनेर
कैद भुक्तान गर्नको लागि समात्यो।
त्यो अदालतले निर्णय गरेको। अदालतको निर्णयमा के छ भने, कानुनमा के छ भने अदालतले गरेको निर्णय कार्यान्वयन गराउने अधिकार नेपाल सरकारको हो। अदालतले गरेको निर्णय पनि कार्यान्वयन गराउन सकेन भने त्यो सरकार त हतियार भइहाल्यो नि। अदालतले कस्तो निर्णय गर्यो के गर्यो त्यसमा बहस गर्न आवश्यक हुन्छ। फेरि कतिपय कुरामा गलत पनि भइरहेको हुन्छ, कतिपय कुरा सत्य भइरहेको हुन्छ, तर अदालतको निर्णय कार्यान्वयनको अधिकार चाहिँ कसलाई हो भने, कर्तव्य कसको हो भनेदेखि सरकारको। त्यो
भनेपछि दसैँ अगाडि रासोपामा केही खटपट सुरु हुँदैन?
होइन। तपाईँ यसो छ, तपाईँले हेर्नु भनेर धेरै प्रयासहरू गर्छन्, भावुक भएर राजीनामा दिन पनि सक्छन्, किन स्वभाव त्यस्तै छ बालेन्द्रको भन्ने छ।
बालेन्द्र भावुक छन् त छैन नि त्यो, तर सुकुम्बासी रुँदा त रुँदैनन् उनी।
अनि त्यही होइन, भावुक भएर भनेपछि मान्छेलाई धेरै दिक्क हुन्छ नि।
गणेश नेपालीको नाममा दुई शब्द खर्चेन।
तपाईँलाई एउटा कुरा बताउँछु, यदि स्वर्णिम आयोगले मार्फत नियुक्त भएका महान्यायाधिवक्तालाई त्यो भन्नु जुन देशमा विदेशमा बस्छ त्यहाँको प्रमाणहरू भेटिसक्दा पनि उनलाई हटाउन सक्दैन भन्ने लाछी भएर किन बस्नु प्रधानमन्त्री भएर? एउटा महान्यायाधिवक्तालाई हटाउन सक्दैनन् भन्ने के को प्रधानमन्त्री
को माने त?
को छ अहिले त्यहाँ हेर्नु न, उसको सबै मगाइ छ त, युकेमा कता बसेको के गरेको होइन।
त्यो त प्रधानमन्त्रीले गरे होला नि, स्वर्णिम वाग्ले।
त्यही त पार्टीको मान्छे सिफारिस गरेर गरे हो नि त, पार्टीबाट भने यसलाई गरौँ भनेपछि गरे
ए प्रधानमन्त्रीको आफ्नो मान्छे होइन।
होइन। त्यही भएर उसलाई हटाउनु भनेर उसले पहिलो प्रस्ताव स्वर्णिम वाग्लेभन्दा पहिले त उसलाई हटाउनुपर्छ भन्दैछन् उसले। अब उसलाई नहटाइदिँदाखेरि आवश्यकता मैले भने कहिले त्यो महाधिवक्ताको कार्यालयबाट त्यो मुद्दा नचलाउनु भनेर पठाएको राजधानीको केसको, अब बालेनको आफ्नो फेभरमा त्यहाँ नभए त्यो मुद्दा उसले चलाइदिँदैनन्, चिठी उसले लेखिदिँदैनन्, अनि भनेपछि सबैतिर घेरिसके त। अर्थमन्त्रीमा, कानुन मन्त्रीमा र महाधिवक्तामा तिनजनालाई तिनवटा पिलर राखेर बालेन्द्रलाई घेरिसकेका छन्। एउटा पिलर मात्रै उसको छ, त्यो चाहिँ गृहमन्त्री सुदन गुरुङ होइन। अब त्यो एउटा पिलरले तिनवटा पिलरलाई हाबी गर्न सक्छ त भन्ने कुरा। फेरि तिनैजना मान्छेको वैदेशिक कारणहरू पनि छ जसले गर्दा तिनीहरू मन्त्री हुन लायक छैनन्। दुईवटा मन्त्री, एउटा चाहिँ महाधिवक्ता। त्यो राम्रोसँग खोज्ने हो भने उनीहरू फस्छन्। तर अब देशको कानुन हो, 5000 मारेको जिम्मा लिनु पर्दैन त, यहाँ पटक पटक प्रधानमन्त्री हुन्छ भने लक्की नम्बर भनेर कराइरहेछन्, हामीले त्यसैलाई न्युज बनाइरहेछौँ। अनि हामी त निरीह छौँ नि त मान्छेहरू त। त्यसो भएपछि स्वर्णिम वाग्लेलाई यो हप्ता हटाउन सकेनन् भने बालेन्द्रजीले पनि केही गर्न नसक्ने रहेछन् भन्ने कुरा बुझिन्छ। अब हेरौँ,
एउटाले के भन्थ्यो भने नि, स्वर्णिम वाग्ले नै अब प्रधानमन्त्री भयो भने त फेरि कस्तो हुने हो हेर्नुहोस् देश होइन, कसरी कति आक्रान्त हुने हो। एउटाले के भन्थ्यो भने 1000 रुपियाँ चाहिँ तपाईँले तिर्नु, 1100 चाहिँ तिर्न सक्ने, 3% ट्याक्स कति हुँदो रहेछ त्यो 3% ट्याक्स चाहिँ तिर्न नसक्ने भनेर मान्छेहरूले सामाजिक सञ्जालमा निकै आक्रोश पोखिरहेका छन् कि हिजोदेखि यो चिरकटो सेयर गरिरहेछन्।
तपाईँको अहिले जुन हेल्थ ट्याक्स लागेको छ त्यो चिरकटो सेयर गरिरहेछन्। तर यहाँ एउटा बिल ठ्याक्कै भेट पाएँ कि सर मैले, 6,06,475 रहेछ यो होइन। अनि यति तिर्दाखेरि त हेल्थ ट्याक्स त तपाईँको भयङ्कर पो हुँदो रहेछ, झन्डै 16,000 पो हुँदो रहेछ त।
त्यही त तपाईँले त्यो मात्रै होइन, उसले त यति नालायक कुरा गरेको छन् नि, नालायकै कुरा के भन्नु थाहा छ?
होइन, सुन्न, जो कहिलेकाहीँ अपरेसन सुन्न, यो के लाग्छ भने 6 लाख तिर्दाखेरि 16,000 तिर्नु नहुने भन्नुहुन्छ, तर मान्छेलाई कहिलेकाहीँ बाध्यताले अपरेसन गर्नुपर्ने हुन्छ होइन, कहिलेकाहीँ मान्छेले नभएर पनि ऋण खोजेर पनि गर्नुपर्ने हुन्छ।
3500 सुन्न, 3500 तिरेर
त्यसमा 16,000 भनेको उसलाई केही समयको लागि औषधिको राहत पनि हुन्थ्यो क्या होइन, बाध्य भएर ऊ प्राइभेट हस्पिटल जानुपर्ने हुन्छ।
कतिसम्म नालायक स्वभाव रहेछ भने क्या, कस्तो हुन्छ नि अर्थमन्त्रीको, 3500ले काहीँ 1 लाखको उ गरेर हुन्छ त एक दिन एक दिन त असफल हुने नै थियो भन्छ उसले। हेर्नु है, 3500मा जीवन बिमा गरेर स्वास्थ्य बिमा गरेर अनि 1 लाखको टार्गेट दिँदाखेरि त अनि त्यो त असफल हुने भयो नि भनेर उसले व्यङ्ग्य गरेर हाँसेर भन्दछन्। भने गरिब मारा होइन ऊ, त्यसो भए त्यो गरिब मानिसहरूले स्वास्थ्य उपचार त फ्रीमा संविधानमा लेखेछ, धन्न 3500 पनि तिरे, स्वास्थ्य फ्री संविधानको मौलिक हक अन्तर्गत छ।
होइन त।
अब त्यो 3500 दिए पनि बढी पैसा दिए भन्छु म चाहिँ। ऊ चाहिँ के भन्छ, 3500ले लाखको टार्गेट गरेर हुन्छ भने चाहिँ उसले संविधानलाई धोती लगाइदियो। त्यसो भए संविधानको धारालाई उल्लङ्घन गर्ने गरी बोल्ने गृहमन्त्रीलाई के अरे अर्थमन्त्रीलाई 1 मिनट पनि त्यो पदमा बस्ने अधिकार छैन भन्छु कि म चाहिँ। संविधानको उल्लङ्घन उसले गर्यो नि त, किनभने 3500को तिरेर स्वास्थ्य बिमा 1 लाखको टार्गेट गरेर हुन्छ, यो त असफल भइहाल्छ नि भन्ने मतलब संविधानको मौलिक हक अन्तर्गतको स्वास्थ्यको अधिकारलाई खिल्ली उडाएर उनले बोले, संविधानभन्दा बाहिर गएर बोलेकोले उनलाई संविधानभन्दा बाहिर बोल्ने अधिकार छैन मन्त्रीहरूलाई भनेर हटाउन सकिन्छ नि त।
ल हस्, thank you very much sir.
हस्, धन्यवाद।